र मित्रहरू, यहाँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ महेन्द्रको ट्रियोले पनि हार खाने खालको बबाल खालको टेम्पो चाहिँ बजारमा आइसकेको तपाईलाई म जानकारी गराउन चाहन्छु। म यसको फुल भिडियो तपाईलाई म देखाउँदैछु है त मित्रहरू। नमस्कार हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् न।
नमस्कार। मेरो परिचय चाहिँ म बद्री दाहाल, मेरो घर यहीँ दमक, यो कन्काई इन्टरप्राइजेसको प्रोपाइटर है।
हजुर हजुर हजुर, यो कन्काई इन्टरप्राइजेसको हजुर चाहिँ प्रोभाइडर भनेपछि आज एकदमै यो नयाँ मोडलको इलेक्ट्रिक टेम्पो चाहिँ म तपाईँ यो पछाडि देखिराखिएको छ होइन।
हजुर,
अनि यो चाहिँ मलाई एकदमै साह्रै मन परेको कारणले गर्दाखेरि यो भिडियो बनाउनको लागि म चाहिँ आइराखेको छु। यो विशेष गरी यसको बारेमा केही कुराहरू तपाईँमा म सोध्नेछु, हजुरले यसको बारेमा बताइदिनुहोस् न ल सर।
हुन्छ हुन्छ, ठिकै छ।
सर्वप्रथम त यो खासमा चाहिँ इलेक्ट्रिक टेम्पो रहेछ होइन, तर यो जो लिड एसिड ब्याट्री लाग्ने हो कि लिथियम ब्याट्री लाग्ने हो यसमा सर?
हजुर सर, अहिले यसमा चाहिँ यो डिजाइन, गाडीको डिजाइन चाहिँ यो लिथियम ब्याट्रीमा मात्रै गाडीको डिजाइन भएर आएछ।
हजुर, ए हजुर,
यसमा लिड एसिड ब्याट्री युज गर्न सकिँदैन।
ए हजुर
यो टेम्पोको क्वालिटी अब यो स्पेसिफिक नयाँ अहिले बजारमा पहिलो मोडल भनौँ न यो स्ट्रङ बडीमा चाहिँ, र यो चाहिँ तपाईँको हाई स्पिडमा हो, तपाईँको यो 65को स्पिडको छ।
हजुर हजुर, अँ ए आम्मामामामा, 65 स्पिडमा कुद्ने है भनेपछि त यो त धेरै स्पिड पो रहेछ, टेम्पोहरू जस्तै पो रहेछ त होइन?
हजुर हजुर, यो टेम्पो कुद्ने ठाउँमा यो कुद्न सक्छ।
ए भनेपछि उकालो ओह्रालो पनि सबै तान्छ।
उकालो ओह्रालो सबै तान्छ।
हजुर
यो विशेष डिजाइन हिमाल पहाड तराई तिनै प्रदेशको लागि डिजाइन गरेको छ भने यसमा सिट क्षमता पनि तपाईँको यहाँ 3जना, यहाँ 3जना, 6जना मजाले आरामदायक तरिकाले बस्न सकिन्छ।
हजुर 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 होइन, हजुर हजुर, ए हजुर,
अब इमर्जेन्सी पर्दा अरू पनि यसको क्यापेसिटी छ।
अँ
यसमा 4000 वाटको मोटर जडेको हुन्छ।
आम्मामा, 4000 वाटको मोटर भनेपछि त यो त जस्तो सुकै उकालो पनि तान्ने रहेछ है,
हजुर, हजुर, जस्तो सुकै उकालो र जति वेट हाले पनि अभर पर्दा 15जना मान्छे हाल्दा पनि यसले सहजै
अट्ने रहेछ क्या है।
यसले ड्राइभ गर्न सक्छ।
तर यसको त अब तपाईँको क्यापेसिटी होला नि त होइन, ब्लु बुकमा तपाईँको 6+1 होला सायद हो।
ब्लु बुकमा यसको तपाईँको 6+1 आउँछ।
यता 6जना ड्राइभरसहित 7जना, तर यहाँ ड्राइभरको छेउछाउमा पनि 2जना मजाले अट्ने रहेछ इमर्जेन्सीमा।
हजुर, ड्राइभर सहित 7जना। त्यो चाहिँ इमर्जेन्सी अवस्थामा
तर अब ट्राफिक नियमअनुसार त त्यो दिँदैन होइन, तर जे होस् इमर्जेन्सीमा चाहिँ तपाईँको यहाँनिर लगभग 4 4 8 8 3 11जना मान्छे मजाले सिटमै बसेर जान पाउने रहेछन्।
दिँदैन। 11जना त यो इमर्जेन्सीमा आँटिन्छ।
अँ ठ्याक्कै यस्तै मोडलको पहिला आएको थियो होइन, तर त्यो चाहिँ एकदमै के अरे दह्रो थिएन होइन, तर यो तपाईँको चाहिँ मोडल चाहिँ एकदमै दह्रो खालको रहेछ नि त होइन हेर्दै।
यो चाहिँ बडी स्ट्रक्चर एकदम दह्रो छ।
हजुर
यो नर्मल हमरले हान्दा पनि चिच्चिँदैन यो, त्यति दह्रो छ यो है।
हजुर, यो है, ए
यसको चेचिस पनि एकदमै दह्रो छ, एकदम दह्रो छ चेचिस है।
चेसिस पनि दह्रो छ। हजुर
अहिले बजारमा आएको रिक्सामा यतिको
हजुर,
इलेक्ट्रिकमा कुनै पनि छैन रिक्सा, पुरै
छैन रहेछ। यो चाहिँ मैले त्यो महिन्द्राको इलेक्ट्रिक टेम्पो छ नि, त्योभन्दा पनि मलाई चाहिँ यो चाहिँ सही लाग्यो क्या खासमा चाहिँ, एकदमै बबालका हेर्दा पनि
हजुर, म अहिले जुन नेपालको मार्केटमा आएको महिन्द्रा भन्दा त धेरै यो उत्कृष्ट छ, धेरै कुरामा उत्कृष्ट छ।
उत्कृष्ट रहेछ। हजुर हजुर हजुर
यसको माइलेजको हिसाबले, स्ट्रङको हिसाबले, क्लाइम्बिङको हिसाबले, सेफ्टीको हिसाबले पनि हामीले यो सिट बेल्ट प्रयोग गर्ने हामीले सुविधा दिएको छ।
हजुर हजुर हजुर, ए यो सिट बेल्ट पनि रहेछ है,
हजुर, यो अगाडि पछाडि दुईतिरै सिट बेल्ट युज गर्न सकिन्छ।
दुईतिरै सिट बेल्ट। हजुर हजुर
यो सिट बेल्ट छ, युज गर्न सकिन्छ।
हजुर। अनि सर यो एकचोटि यहाँनिर चाबीले खोलेर एकचोटि केही यसको फिचर्सहरू देखाइदिनुहोस् न सर ल। यहाँनिर अर्कै डिजाइनको रहेछ है।
हजुर, यो तपाईँको सम्पूर्ण फिचरहरू यो कारको डिस्प्ले र यसको डिस्प्ले सेम जस्तो छ है।
हजुर, आम्मामामा, अँ हजुर हजुर हजुर
यो पनि यसमा स्टार्ट गर्नलाई होइन अलिकति टाइम लिन्छ है।
हजुर हजुर
अब यो यसको डिस्प्ले भयो, यो ब्याट्री कति छ, अब कति कुद्न सकिन्छ है, सबै मिटरमा बताइदिन्छ होइन।
हजुर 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 हजुर
यसलाई अब नर्मल्ली अब यहीँ म्युजिक प्ले गर्न सकिन्छ।
हजुर,
रिभर्स क्यामेरा तपाईँको यहीँ ब्याकमै देखिन सकिन्छ।
अँ ए त्यहाँ अगाडि नै देखिने रहेछ।
हजुर, एकदम पुरै कारको सिस्टम छ होइन, अर्को डिस्प्ले युज गर्नु पर्दैन।
यो त कारको सिस्टम पो रहेछ त। हजुर हजुर
अनि अब कति किलोमिटर कुद्छ, कति किलोमिटर अब कुद्न सकिन्छ, भन्ने कुरा चाहिँ सबै इन्फर्मेसन चाहिँ यहीँ आएको हुनाले यो कुदाउन चाहिँ एकदम सहज हुन्छ।
हजुर हजुर।
तपाईँलाई कतिखेर ब्याट्री सकिएर अभर परिन्छ कि बाटोमा भन्ने हुँदैन।
ए सर, ऊ त्यसको बारेमा बताइदिनु। त्यो चाहिँ ओइल हो, ओइल राख्ने हो
यो ब्रेक हो, यो ब्रेक सिस्टम हो।
यो? हजुर, ब्रेक सिस्टम पनि
ब्रेक सिस्टम यो एकदम ओइल ब्रेक हो।
ओइल ब्रेक दामी खालको रहेछ है।
यो चाहिँ अब अहिलेको पहाडतिर कुद्दाखेरि ओह्रालोमा पनि उकालोमा पनि सहज होस् भनेर यसले चाहिँ तिनवटै एक ब्रेक लगाउँदा तिनवटै चक्कामा ब्रेकको काम गर्छ भने यो चाहिँ हाम्रो पार्किङ ब्रेक।
हजुर हजुर हजुर। यो चाहिँ पार्किङ ब्रेक यतापट्टि भनेपछि यो पार्किङ ब्रेक रहेछ होइन।
हजुर, पार्किङ ब्रेक। हजुर हजुर
एकदमै उत्कृष्ट खालको मेटलबाट बनाइएको रहेछ नि त होइन यो त।
हजुर हजुर,
भनेपछि त साह्रै राम्रो क्वालिटीको पो रहेछ त यो त, हाई क्वालिटीको रहेछ सबै कुराहरू।
एकदम स्ट्रङ छ यो बडीहरू सबै।
यो बडीहरू पनि यो पनि यो फाइबर बबाल छ।
ड्यासबोर्ड पनि एकदम राम्रो छ, यसको राम्रो छ है।
एकदमै बबाल रहेछ है। अनि सर यो के अरे माथि चाहिँ यो के हो, लेदरको हो?
यो सिन्थेटिक्स हो, यो वाटरप्रुफ हो।
वाटरप्रुफ। हजुर
यसले तपाईँको हिट पनि प्रोटेक्ट गर्छ।
हजुर हजुर।
यो ऱ्याक्जिन नै हाई रेन्जको ऱ्याक्जिन नै युज गरेको हुन्छ हामीले।
ए हजुर, यसको ब्याट्री देखाइदिनुहोस् न सर।
यसको ब्याट्री चाहिँ हामीले अगाडि जडान गरेको छ है।
हजुर, यो चाहिँ
ब्याट्री अप्सनलमा छ हाम्रो 200 एम्पियर र 230 एम्पियर।
हजुर हजुर हजुर।
अब 200 एम्पियरको युज गरियो भने हामी 150देखि 180 किलोमिटर सहज तरिकाले यात्रा गर्न सक्छौँ।
ए यो चाहिँ कति कति एम्पियरको हो सर?
यो हाम्रो 205 एम्पियर।
205 एम्पियरको। यसको माइलेज चाहिँ कति हो सर?
यो माइलेज भने यसको 150देखि 180।
ए भनेपछि त माइलेज पनि धेरै राम्रो रहेछ है, माइलेज धेरै राम्रो रहेछ।
हजुर हजुर।
अनि यसको अगाडि
अब तपाईँले यसमा ब्याट्री क्यापेसिटी हाई गर्नु भने हामी 250 किलोमिटर कुद्न सक्ने ग्यारेन्टी गरेर दिन सक्छौँ।
हजुर। ए भनेपछि अर्को ब्याट्री पनि हाल्न मिल्यो त्यो
हजुर, होइन, यसमै पावर हाई पावर।
यस? ए पावर, हाई पावर भएको।
हजुर, हाई पावर।
हजुर हजुर। भनेपछि जे होस्
यसको अहिले एकदम आधुनिक तरिकाले डिजाइन गरेको छ ब्याक साइड।
हजुर, अत्याधुनिक तरिकाले यो डिजाइन गरिएको रहेछ।
हजुर, डिजाइनिङ गरेको छ, सेफ्टीलाई पनि मध्यनजर राखेको छ।
अनि हजुर हजुर हजुर
यो भनेको 4000 वाटको मोटर हो। हजुर, कन्ट्रोलर यहाँ छ, एकदम सेफ ठाउँमा छ।
हजुर। ए हजुर हजुर
यो इलेक्ट्रिक बक्स भयो, यो कन्ट्रोलर भयो, यो चार्जर भयो।
हजुर। ए यो चाहिँ है।
यसको अर्को पक्ष के छ भने
हजुर। ए उताबाट हेर्न मिल्ने रहेछ।
होइन, यतैबाट यसको अब
ए यो चाहिँ चार्जर हो।
यो चाहिँ हाम्रो कार चार्ज गरे जस्तो, यो मात्रै हामीले युज गर्ने हो।
ए यो त
यसलाई होइन, त्यो चार्जर हो। यसलाई चाहिँ ठ्याक्कै यसो गरेर यो चाहिँ कार चार्ज गरे जस्तो।
हजुर। ए कारकै जस्तो सिस्टम पो रहेछ त यो त।
यो चार्जर बोकेर हिँड्नु परेन, यो एड्रेस यहीँ हुन्छ।
हजुर हजुर हजुर
यसलाई लाइनमा जोडिदियो भने तपाईँ घरमा पनि चार्ज गर्न सकियो, चार्जिङ स्टेसनमा पावर मागेर पनि चार्ज गर्न सकियो।
हजुर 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 हजुर। यो त सेम कारकै सिस्टम रहेछ होइन, जस्तै चार्जिङ स्टेसनमा पनि गएर चार्ज गर्न मिल्यो।
चार्जिङ स्टेसनमा उनीहरूले त्यहाँको डिसी चार्जरले चाहिँ भएन, उनीहरूसँग एसी लाइन मागेर डाइरेक्ट चार्ज गर्न सक्छ।
हजुर हजुर। ए भनेपछि हजुर हजुर
हाम्रो यो प्लग युज गरेर उनीहरूको प्लगसँग हाम्रो मिल्दैन।
हजुर
वा पनि एसी चार्जर चाहिँ हुन्छ होइन, 15-25 एम्पियरको चार्जर दिएको हुन्छ।
हजुर हजुर।
त्यो 25 एम्पियरको चार्जरको टाउको मिल्यो भने चाहिँ चार्ज गर्न मिल्छ।
ए भनेपछि धेरै सोच विचार गरेर बनाएको रहेछ है यो चाहिँ। अनि यसको सर यो टायरको साइज चाहिँ कति होला हजुर?
यसको टायरको साइज भनेको 4/12 को साइज हो, एकदम युनिभर्सल साइज हो यो।
4/12को। हजुर हजुर, युनिभर्सल साइज रहेछ।
तपाईँले एकदम सेफ्टी र स्ट्रङ दुइटै।
हजुर
यो सेफ्टीलाई मध्यनजर गरेर यो 4को टायर युज गरेको छ।
हजुर, 4/12को।
हजुर, 4/12।
यो 4/12 भनेपछि यो टायर पनि कारकै जस्तो रहेछ क्या, यो डिजाइनहरू क्या है, एउटा कारमा लगाएको जस्तै रहेछ।
हजुर हजुर हजुर।
अनि बस्नको लागि पनि कम्फर्टेबल खालको रहेछ। सम्पूर्ण ओभरअल भनौँ न यसको धेरै राम्रो रहेछ, उत्कृष्ट रहेछ। म्युजिक सिस्टम पनि राम्रो रहेछ है।
अब तपाईँलाई एउटा कुरा देखाउँछु है।
हजुर हजुर
यो चाहिँ तपाईँको कार अनुसारले डिजाइन गरेको हुनाले
हजुर।
यो चाहिँ यसको तपाईँको स्प्रिङ पत्ती छैन है।
ए हजुर हजुर
यो सकप तपाईँको हुनाले एकदम यो कम्फर्टेबल फिल हुन्छ यसमा चढेपछि, लग्जरी।
हजुर हजुर। लग्जरी खालको रहेछ होइन, लचक लचक हुने खालको रहेछ।
हजुर, यसमा डिफेन्सल छैन है, बिना डिफेन्सलको।
हजुर हजुर हजुर
यसलाई चाहिँ लग्जरी टाइपमा लग्जरी टेम्पो पनि भन्न सकिन्छ यसलाई।
हजुर हजुर। ए भनेपछि यो त धेरै राम्रो रहेछ हौ। सबै कुरा सम्पूर्ण कुरा चाहिँ धेरै उत्कृष्ट तरिकाले सोच विचार गरेर बनाएको रहेछ मित्रहरू होइन। यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने यो लिनको लागि चाहिँ यो दमकको यो पश्चिम स्ट्यान्ड हो, भनिदिनुहोस् न यो एड्रेस तपाईँले भनिदिनुहोस् न।
पश्चिम स्ट्यान्ड एड्रेस यो दमकको नाइट बस स्ट्यान्ड, कन्का इन्टरप्राइजेसमा सम्पर्क गर्नु सक्नुहुनेछ।
हजुर हजुर, कन्काई इन्टरप्राइजेस। म तपाईँहरूलाई यहाँ स्क्रिनमा पनि नम्बर राखिदिएको हुनेछु मित्रहरू, तपाईँहरूले सम्पर्क गरेर यो कन्काई इन्टरप्राइजेसमा आएर चाहिँ यो गाडी मन पऱ्यो भने लिन आउन सक्नुहुनेछ।
हामीसँग यो एउटा भयो, अर्को तपाईँको सफारी टाइप टेम्पो टिभीएसको यो फिटिङ हुँदैछ।
हजुर। ए सफारीहरू पनि पाउँछ, टेम्पो पनि पाउँछ। यो त यो बिक्री हुँदैछ होइन।
यहाँ कस्टमर आइसक्नु भएको छ।
हाम्रो यो कस्टमर त उहाँहरू हाम्रै गाउँको हो कि, उहाँलाई म राम्रोसँग चिन्छु।
हजुर
जे होस् उहाँहरू पनि यो लान आँट्नु भएको रहेछ, एकदमै राम्रो खालको। यहाँ टेम्पो पनि पाइन्छ होइन, सफारी पनि पाइन्छ, अनि इलेक्ट्रिक टेम्पो पनि उत्कृष्ट खालको।
हजुर, सफारी पाइन्छ।
अहिले लगभग यो खालको मोडल चाहिँ मैले यहीँ मात्रै देखिरहेको छु र एकदमै उत्कृष्ट खालको मोडल रहेछ। जे होस् मलाई चाहिँ ठ्याक्कै नै मन पर्यो। ल यसको प्राइस भन्न मिल्छ सर?
प्राइस अहिले हामीले बजारमा 6,50,000 राखेको छ, यसको भेरिएन्ट अनुसार 6 लाख।
ए हजुर हजुर, 6,50,000 चाहिँ तपाईँहरूले मूल्य राख्नुभएको छ। त्यसमा अब यो भिडियो हेरेर आउनेलाई चाहिँ मिलाएर दिनुहुन्छ होला होइन?
हजुर, विशेष छुट हामीले प्रदान गर्छौँ।
हुन्छ। अनि
गिफ्ट आइटम पनि यो भिडियो हेरेर आउनु भने विशेष गिफ्ट आइटम पनि हामी प्रोभाइड गर्नेछौँ।
हजुर पाउनुहुन्छ भनेपछि सर, अनि यो जस्तै अब यो अहिलेको लागि फर्स्ट सुरु सुरु भएको छ यो मोडल निक्लेको होइन, भोलिको दिनमा लगिसके पछाडि यसको केही कथम बिग्रियो भने सामानहरू पाउन जहीँ त एभाइलेबल छ यो सर?
यसमा हामीले प्रायः कमन सामानहरू युज गरेका छ।
ए हजुर हजुर
टिभीएसकोमा लाग्ने सकअपहरू युज गरेका छ।
हजुर।
टिभीएस र यसको कमन सकअपहरू छ।
ए हजुर हजुर,
तपाईँ बजारमा 4-12को टायरहरू जहीँ पनि पाउनुहुन्छ।
पाइन्छ त्यो त।
अब मेजर कुरो भनेको यसको ब्याट्री पक्ष हो।
हजुर
ब्याट्री यो चाइनाको उत्कृष्ट कम्पनीबाट निर्मित ब्याट्री हामीले युज गरेका छ।
हजुर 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 हजुर
तपाईँ 3 वर्ष हामीले ग्यारेन्टी दिएको हुन्छ, ढुक्क साथ कुदाउन सक्नुहुन्छ।
हजुर हजुर
यसको आयु भनेको 8देखि 9 वर्षको ब्याट्रीको लाइफ रह्यो।
हजुर। आम्मामामा त्यत्रो छ।
हजुर,
तब तपाईँहरूले चाहिँ वारेन्टी ग्यारेन्टी चाहिँ कतिको दिनुहुन्छ तपाईँले त्यो ब्याट्रीको साथ चाहिँ?
हामीले 3 सालको वारेन्टी ग्यारेन्टी दियो।
तिन सालको वारेन्टी ग्यारेन्टी दिनुहुन्छ, तर चल्दाखेरि भनेको 8देखि 9 वर्षसम्म चाहिँ मजाले चल्छ।
हजुर हजुर हजुर
भनेपछि यो त धेरै हाई क्वालिटीको रहेछ होइन।
हजुर
ल हजुरसँग कुराकानी गर्न पाउँदा एकदमै खुसी लाग्यो। तपाईँले यसको बारेमा जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ ल, सम्पूर्ण साथीहरूलाई पनि यो भिडियो हेर्नेलाई पनि धन्यवाद।
हजुर।
ल अन्त्यमा हजुरले केही छुटेको कुराहरू छ भने हजुरले बताउन सक्नुहुन्छ?
हामीलाई 3 पाङ्ग्रे सवारी साधन जस्तो रिक्सा, अटो, इलेक्ट्रिक अटो, हामी बजारमा नयाँ नयाँ सिस्टमको अपडेट गरिरहेका हुन्छौँ।
हजुर हजुर
है, एकचोटि लिनुहुन्छ भने कन्का इन्टरप्राइजेस दमकमा भिजिट गरिदिनु होला
हजुर,
भन्न चाहन्छु।
हस् ल, धेरै धेरै धन्यवाद हजुर। ल हुन्छ।